अर्घाखाँचीमा मामाले आफ्नै सहोदर भान्जाको विभत्स तरिकाले हत्या गरे। शव लुकाउन घरदेखि नजिकैको डर लाग्दो भिरबाट फालिदिए।
यस्तो मुढी हात गर्थ्यो रे, मलाई त देखाउनु होइन, अरू भने अनुसार यहाँ मुढी हात गर्थ्यो।
टाउकामा। हजुर।
यहाँ फक्कै गिदी अनि त्यो के अरे हड्डीसित बाटैभरि छ, यो गाउँभरिकाले देखेछन्।
मामा र भान्जाको सम्बन्ध पारिवारिक नाता मात्र नभएर निकै आत्मीय र गहिरो हुन्छ।
आँगनको छेउमा खुन देखेपछि म गएँ, बाख्रा लतारेको खुन देखेँ।
हजुर।
अनि अलि पोलतिर जाँदाखेरि चप्पलमा खुन देखेँ। अलि तल जाँदा पोखरा पोखरा खुन ओभाइसकेको, त्यसले राति नै मारिदिएको रहेछ। मारेको मान्छेको घरबाट धेरै टाढा देखेँ मैले। मेरो बुढालाई खोज्दै खोज्दै घिसारेको हेर्दै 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 जाँदा बाटामा खुन देखेँ, अनि गिदी निस्केको देखेँ, हड्डी देखेँ। त्यहाँबाट म खोज्दै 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 जाँदा बाटामा कुकुर देखेँ। कुकुर देखेर तल यसो तल गएर हेर्दाखेरि मेरो बुढो घोप्टी परेको यस्तो भिरमा, तल त एकदमै भिर छ नि, त्यहाँ उसमा बुट्टाले अड्डा थियो, बुट्टा अलि माथितिर हुनुहुन्थ्यो। अनि घोप्टी परेको मिलाएर त्यसले चाहिँ राखेको रहेछ। घोप्टी पारेको एउटा खुट्टो खुम्चाइदिएको, अनि उसमा साथमा लुर्कीको रक्सीको खाली बोतल राख्दै थियो।
मामा आफ्नो भान्जालाई सानैदेखि माया, सल्लाह र समर्थन दिने व्यक्ति मानिन्छ। उनीहरू बीचको सम्बन्ध एक प्रकारले गुरु र मित्रको जस्तो पनि हुन्छ, जहाँ मामा भान्जालाई जीवनका धेरै पक्षहरूमा मार्गदर्शन गर्न सक्षम हुन्छन्। मामा सधैँ आफ्नो भान्जाको भलो सोच्ने, उसलाई सहयोग गर्ने र उसको भविष्यको लागि मार्गदर्शन गर्ने व्यक्ति पनि हुन्। यस्तै भान्जा पनि मामालाई विश्वास, माया र सम्मानको दृष्टिकोणले हेर्ने गर्छन्। तर अर्घाखाँचीको शीतगङ्गा नगरपालिका वडा नम्बर 6 साना ढुङ्ग्रेमा भने ठिक विपरीत घटना घटेको छ। दर्शक महानुभावहरू, सोही ठाउँ बस्ने 53 वर्षीय एक व्यक्तिले आफ्नै दिदीको छोरा नाताले भान्जा पर्ने 35 वर्षीय तिलक रश्मिको टाउकोमा ढुङ्गै ढुङ्गाले प्रहार गरी गिदी नै बाहिर निस्कने गरी किची किची हत्या गरेको यो दुःखद खबर बाहिरिएको छ।
बेलुकी जुत्ता लाएर जान आएको, जाँगे लाएर जानुभएको, पेटी अनि माथि टी सर्ट तिनी केही थिएन, सिर्फ पेन्टी मात्रै थियो।
यो घरमा हामी आइरहँदा यहाँका सबैका आँखामा आँसु देखिरहेका छौँ। एउटा परिवारको सदस्य आफ्नो एउटा बुवा, आफ्नो श्रीमान गुमाउनुको पीडा उहाँहरूमा निकै नै ठुलो छ र यति बेला उहाँको श्रीमतीसँग जोडिन्छौँ नि, उहाँको श्रीमतीसँग हामी छोटो कुराकानी गर्छौँ।
मेरो चुरा कला रेशमी।
हजुरको श्रीमान मृत्यु भइसकेको जुन खबर बाहिरियो, त्यो बाहिरिसके पछाडि हामी यति बेला तपाईँको घरमा आएका छौँ। यसको वास्तविक भएको चाहिँ के थियो, कसरी यो घटना हुन पुग्यो?
यो भएको त त्यही दिन केही भएको थिएन। अनि पहिला पहिला उहाँ त मामा पर्नेले मेरो सम्पत्ति खानलाई धेरै कोसिस गरिरहेको थियो। अनि यो मर्ने चाहिँ मेरो बुढोले मेरो सम्पत्ति नदबा तैँले भन्दै उहाँहरू कल झगडा गरिरहनुहुन्थ्यो। अनि मेरो सम्पत्ति खानलाई धेरै कोसिस गर्दै हामीलाई एकनासै दबाब दिँदै तँलाई मार्छु अनि तेरो छोरालाई मार्छु, तेरो घर परिवारलाई मार्छु भन्दै धेरै दबाब दिँदै हिँडिरहेको थियो। हामीले उहाँलाई केही पनि भनेको थिएनौँ। अनि एक्कासी त्यही उहाँले मार्ने दिनै उहाँले उताबाट अनि रक्सी जाँड अब के खाएर आउनु थियो, खाएर आउँदाखेरि हामीलाई त्यहाँ बाटामा दम्काउनु भयो, यता फर्केर दम्काउनु भयो साँझको बेलामा। त्यहाँबाट मेरो बुढो दिनभरि खेतमा दाइँ लाएर आएर अनि पारी मेरो खेतमा गएर फेरि दाइँ मेरो भोलि दाइँ भनेर दाइँ पराल फिजाएर 6 बजेतिर आउनुभयो। आइसी अनि खेत खन्न गाउँतिर जानुभयो। त्यहाँबाट त्यो मामाले दम्काएको सुनेर यहाँ भात खाँदै हुनुहुन्थ्यो। त्यहाँबाट मलाई मामाले दम्कायो, म जान्छु मामालाई सम्झाउँदै भन्दै जानुभएको
ए भन्नाले त्योभन्दा पहिल्यै नै उहाँहरूको डिस्कस परेको रहेछ।
पर्यो। उहाँहरूले एकनासै दम्काएको दम्काइ मार्छु तँलाई काट्छु, तेरो छोरालाई तेरो घर परिवारलाई मैले काट्छु भनिराख्नुहुन्थ्यो पहिल्यैदेखि मामाले।
ए जुन मामाले चाहिँ त्यसो भन्नुभएको।
हजुर हजुर, पहिल्यैदेखि
अनि हामीले सुनेअनुसार उहाँहरू साक्कै भनौँ न आफ्नै मामा भान्जा नाता पर्नुहुन्छ भन्ने।
हजुर, साक्खै कान्छा मामा, उहाँ मृतकको साक्खै कान्छा मामा।
ए यस्तो चाहिँ किन गर्नुभयो होला?
खै हामीलाई त्यस्तो लागेको थिएन।
अनि उहाँले त्यस्तो व्यवहार गर्दा नि मेरो बुढो घर जाँदै मामा भन्दै शिर झुकाएर बोलाइरहनुहुन्थ्यो। उसले मलाई मामा नभन् भन्दै गाली धम्की दिइरहनुहुन्थ्यो।
ए, उहाँ कति वर्षको हुनुहुन्थ्यो मामा चाहिँ?
मामा 53 वर्षको।
हजुर, 53 वर्षको।
हजुर
अहिले उहाँलाई त प्रहरीले लगिसक्यो होला।
हजुर।
उहाँको घरमा को हुनुहुन्छ अरू चाहिँ?
घरमा अनि दुई भाइ छोरा हुनुहुन्छ, दुई भाइ छोरा छुटेर बस्न छ। बुढी पनि पहिला नै 8-9 वर्ष भयो अलग भएर अन्त्य गएको, कहाँ गछ थाहा छैन।
अनि नि जस्तै अब तपाईँको जुन श्रीमान मामालाई सम्झाउन भनेर जानुभयो र सम्झाउँदा सम्झाउँदै उहाँहरूको जुन त्यो विवाद हुने बेलामा चाहिँ अरू व्यक्तिहरू हुनुहुन्थ्यो कि नै?
हजुर। नै यो छोरो गएको थियो अनि यहाँ बस्ने मेरो घर बस्ने मामा जान थियो। यो छोरा र मामा जाँदाखेरि मेरो बुढो पहिला नै गइसक्न थियो, 1-2 मिनट अघि जा। अनि मेरो छोरो र मामा जाँदा त्यसले किन आइस, मसित लड्न आइस भनेर ठुलै त्यो चिरपट दाउरा फन्नाइरहेको थियो। होइन मामा, म लड्न आएको होइन, नकराइकन बस्नुहोस्, कल झगडा गर्दैन भन्दै हुनुहुन्थ्यो रे बाबु जाँदाखेरि, बाबु र मामा जाँदाखेरि।
ए, अनि त्यो भनिसके पछाडि केले चाहिँ उहाँले हान्नु भएको रहेछ, अर्थात् हजुरको श्रीमानलाई चाहिँ के प्रहार गर्नुभएको रहेछ?
ढुङ्गाले।
ढुङ्गाले।
हजुर।
कहाँनिर चाहिँ बढी चोटहरू लागेको थियो हजुरहरूले देख्दाखेरि?
कहाँनिर यसो देखे अनुसार यहाँ यस्तो मुढी हात गर्थ्यो रे, मलाई त देखाउनु होइन, अरू भने अनुसार यहाँ मुढी हात गर्थ्यो।
टाउकामा? हजुर,
यहाँ फक्कै गिदी अनि त्यो के अरे हड्डीसित बाटैभरि छ, यो गाउँभरिकाले देखेछन्।
बाटोमै है?
हजुर।
भन्नाले उहाँले घरभित्रै त्यो भनौँ घटना घट्यो कि बाहिर, घरभन्दा बाहिर?
घरभन्दा बाहिर आँगनको छेउमा, अनि आँगनको छेउमा खुन देखेपछि म गएँ।
हजुर।
बाख्रा लतारेको खुन देखेँ। अनि अलि पोलतिर जाँदाखेरि चप्पलमा खुन देखेँ।
ए
अलि अलि तल जाँदा पोखरा पोखरा खुन ओभाइसकेको, त्यसले राति नै मारिदिएको रहेछ।
ए, तपाईँले चाहिँ ठ्याक्कै कति बेला थाहा पाउनुभयो त्यो घटना?
कति बेला मैले घडी हेरिनँ म नै बिहान हो, अर्को दिन बिहान।
रातिको समयमा हो? ए, अर्को दिन बिहान?
त्यसले राति सायद यहाँ त्यहाँ मान्छे हाम्रो बारीमा मान्छे हुनुहुन्छ त्यहाँ फ्री फायर खेल्ने भाइहरू।
ए,
अनि उहाँ भाइहरू जाँदाखेरि त्यो मार्ने मान्छे मेरो बुढो बोलेको थिएन अरे। उहाँ भाइहरू जाँदाखेरि एक्लै त मेरो घर लड्न आएकोस् भन्दै कराइरहेको थियो अरे त्यो एक्लै घरभित्र।
घरभित्र कि बाहिरै?
अनि बाटाबाट मान्छेले तिनी भाइहरूले सुन्न आएको रहेछ। अनि त्यतिखेरसम्म त्यो मेरो बुढालाई मारेको थिएन जस्तो लाग्छ।
भनेको रातको समयमा।
हजुर, मार्यो त्यसले। यहाँ 11 बजेबाट 12 बजेसम्म। बिहान म मेरो बुढो कता गयो होला भनेर खोज्न जाँदाखेरि खुन ओभाएको थियो।
अनि हजुरले चाहिँ हजुरको श्रीमानलाई चाहिँ कहाँ देख्नुभयो, घरभित्रै अर्थात् बाहिर?
नै त्यो मृत मारेको मान्छेको घरबाट धेरै टाढा देखेँ मैले। मेरो बुढालाई खोज्दै खोज्दै घिसारेको हेर्दै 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 जाँदा बाटामा खुन देखेँ, अनि गिदी निस्केको देखेँ, हड्डी देखेँ। त्यहाँबाट म खोज्दै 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 जाँदा बाटामा कुकुर देखेँ। कुकुर देखेर तल यसो तल गएर हेर्दाखेरि मेरो बुढो घोप्टी परेको यस्तो भिरमा, तल त एकदमै भिर छ नि, त्यहाँ उसमा बुट्टाले अड्डा थियो, बुट्टा अलि माथितिर हुनुहुन्थ्यो। अनि घोप्टी परेको मिलाएर त्यसले चाहिँ राखेको रहेछ। घोप्टी पारेको एउटा खुट्टो खुम्चाइदिएको। अनि उसमा साथमा लुर्कीको रक्सीको खाली बोतल राख्दै थियो।
साथमा?
हजुर। जिउमा बेलुकी जुत्ता लाएर जान आएको, जाँगे लाएर जानुभएको, पेटी अनि माथि टी सर्ट तिनी केही थिएन, सिर्फ पेन्टी मात्रै थियो,
ओहो, कपडा थिएन शरीर।
थिएन।
तपाईँले चाहिँ अर्को दिन बिहान मात्रै देख्नुभयो।
हजुर। बिहान खोज्दै खोज्दै जाँदाखेरि म जताकतै गाउँभरि फोन गर्दा त्यहाँ मेरो बुढा आउनुभएछ भन्दा सबैलाई फोन गर्दाखेरि मैले कसैले हामीले देखेको छैनौँ भन्दाखेरि त्यहाँबाट अलि अघि जाँदाखेरि खुन देखेपछि घिसारेको देखेपछि म गएँ मेरो बुढा छिम।
तपाईँलाई चाहिँ शङ्का लाग्यो अनि खोज्दै जाँदाखेरि त्यो भेट्नुभयो।
हजुर हजुर, पहिल्यैदेखि मार्छु मार्छु भनेको थियो त्यसले। अनि त्यहाँबाट खुन देखेपछि मेरो बुढो मार्दैछ भनेर त्यो घिसारेको ठाउँ देखेपछि म गएँ। गइसकेपछि त्यो मेरो बुढो त्यस्तो भएको मैले देखेँ। अनि म चिच्चाएँ कराएँ, मेरो बुढो उठेन।
अलिअलि बेहोस हुँदो भनेर यताबाट जानुभएको दिदी बहिनीलाई मेरो बुढालाई अस्पताल लैजाऊँ भने हो त त्यसले मारिदिएर फालिदिएको र त पारेर राखिदिएको रहेछ, मलाई के थाहा। अनि म त्यही बेहोस भएँ, कराएँ, चिच्याएँ।
हजुरको सन्तान चाहिँ कतिजना?
सन्तान मेरो एउटा छोरो छ अनि एउटा छोरी, आमा हुनुहुन्छ।
ए भनेको छोराछोरी हुनुहुन्छ अनि आमा हुनुहुन्छ।
हजुर।
ओके, हुन्छ। अब हजुरको श्रीमानको यति बेला मृत्यु भइसकेको छ, उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूको माग चाहिँ के हो दिदी, अबको माग चाहिँ?
मेरो माग अनि त्यसको बाख्रा उठ्छ, मेरो किरे काष्ट गर्नलाई ऊ पैसा चाहियो। अनि बाबु सानो छ, नानी सानो छ, म यस्तो अवस्थामा छु। त्यसलाई धेरैभन्दा धेरै कारबाही अनि त्यसको सम्पत्तिभरि मेरो बाबुको लागि दिलाइदिन चाहन्छु।
हस्, हुन्छ। तपाईँको यो माग पुरा होस्। पक्कै पनि यहाँको समाज, यहाँका भद्र भलाद्मीहरूले चाहिँ यसको व्यवस्था गर्नुहुने नै छ। हजुर,
त्यसलाई यहाँ गाउँ फर्किन नदिनु होला, त्यसलाई त्यही उसमै सडाएर मार्दिन भन्नुहोला। यहाँ त्यो फर्कियो भने हामीलाई धेरै गाउँलाई डर छ। फर्किए पनि मैले त्यसलाई बाँकी राख्दैन।
ओके, हुन्छ। हामी यति बेला अर्घाखाँचीबाट तपाईँको माझमा यो रिपोर्टिङ देखाइरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, दिदीसँगै सानो छोरा झन्डै 8-10 वर्षको छोरा हुनुहुन्छ, 11 वर्षको छोरा हुनुहुन्छ।
11 वर्षको। हजुर।
उहाँ यति बेला बाबाविहीन हुनुभएको छ, सानो बाबु, र दिदी हुनुहुन्छ, उहाँ श्रीमान विहीन हुनुभएको छ। निकै नै दुःखद घटना यति बेला बाहिरिएको छ, जुन घटना नहुनुपर्ने थियो तर त्यो घटना भयो। घटना भइसके पछाडि यति बेला यो घरमा निकै नै बिजोग अवस्था जस्तो देखिएको छ। हुन्छ, दिदीहरूको माग के हो त्यो पक्कै पनि पुरा होस् र मृतक दाई 35 वर्षीय तिलक रेश्मीको स्वर्गमा बास होस्, हामी यहाँबाट भन्न चाहन्छौँ। हुन्छ, भिडियोबाट ओझेल पर्छौँ। धन्यवाद।